तपाईँहरूको वडा मात्रै होइन, घर घर घेर्न आइपुग्छ है धरानेहरू, त्यतिसम्म आक्रोशित भइसकेको छ। खोलाहरू त्यत्रो दोहन गर्यो, सर्दो खोला, सेउती खोला लगायत अन्य खोलाहरू त्यत्रो त्यत्रो खाल्डो खनेर दोहन गरेको छ। कमिला जस्तो डोजर र जेसिबी चलिरहेको थियो। ती त्यत्रो गिटी बेचेर निवर्तमान मेयर उपमेयरहरूले आजसम्म के चाहिँ गरे नगरपालिकाको लागि? तपाईँहरूले त्यो खोला चाहिँ उत्खनन गर्नुपर्छ, तर त्यो उत्खनन कति हदसम्म त्यो उल्याउनुहोस् न त, खोइ भिजन। अनि हर्क साम्पाङ जाने बित्तिकै छुमन्तर हुनुपर्ने, सबै एक महिना पनि भएको छैन हर्क साम्पाङ त्यो कुर्सीमा बसेको, एक महिना के अरे एक महिनाभित्रमा सबै छुमन्तर हुने, एक हप्ता 10 दिन 15 दिनमा सबै छुमन्तर भएर फु फु गरेर धामीले के के फुकेर चाहिँ उ गरे जस्तो फिल्ममा देखाए जस्तो हुनुपर्ने। धरानले के अरे हर्कले बत्ती के अरे हर्क साम्पाङले मोबाइल बाली बाली मिडिया खोज्दै हिँडेको, आज त्यही मिडियाहरू सानो सानो कुरालाई न्युज बनाएर चाहिँ आफ्नो भुँडी भरिरहेको छ। खबरदार धरानको वडाध्यक्षहरू, अलि तपाईँहरूको भाग्ने बेलामा कट्टुको इजार पनि चुडिएला है, ख्याल गर्नु। धराने जनताहरू अब जागृत हुँदैछ, यदि याद गर्नु। हामी बैठकमा बसिरहेका छौँ, छलफलमा छौँ, तपाईँहरूको घर घरबाट तपाईँहरूलाई तानेर ल्याउँछु। होइन, यदि काम गर्न सक्दैन भने तुरुन्तै राजीनामा दिनुहोस्। हर्कले काम गरेन भने हामी पनि बोल्छौँ, हामी पनि विरोध गर्छौँ, हामी आँखा चिम्पाएर बस्दैनौँ। अब यहाँहरू सबैजनालाई अवगतै छ, सबै कुरा जानकारै हुनुहुन्छ। मैले फेसबुकमा अपडेट राखिसकेको थिएँ र सबैबाट विरोधहरू आइरहेको छ होइन। हामीले आखिर कस्तो चाहिँ नेता खोजेको, हामी कस्तो चाहिँ नेता चाहन्छौँ, कस्तो भइदिएदेखि हुन्थ्यो भनेर हामी सञ्जालमा ब्ला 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 कराएर हिँड्छौँ, के को लागि? जब कि हामीलाई यस्तो नेता चाहियो, यस्तो नेता चाहियो भन्दा भन्दै हामी सबैजना मिलेर त्यस्तै नेता खोज्यौँ, ल्यायौँ, सत्तामा काम गर्ने ठाउँमा पुर्यायौँ। तर आज त्यही नेतालाई, त्यही नेतृत्वलाई, त्यही जनप्रतिनिधिलाई काम गर्न नदिने, विरोध प्रदर्शन के अरे विरोध गर्ने, बैठकमै नआउने, निर्णायक भूमिका नै नखेल्ने भनेपछि हामीले ती जिताएका जनप्रतिनिधिहरूको अब जिम्मेवारी के त? उनीहरू किन आउँदैछ त? उनीहरू के वचन दिएर चाहिँ वडाबाट जितेर आए? जनतालाई के दिन्छु भनेर चाहिँ वडा अध्यक्षको जस्तो गरिमामय पद जितेर चाहिँ आयो। आज नगरपालिकाको धरानको हेर्नुहोस् न, नगरपालिकाको बैठक चल्न दिइराखेको छ, दिइराखेको छैन। किन? के स्वार्थ छ? जबकि बारम्बार हर्क साम्पाङ, मेयर हर्क साम्पाङले भनिराखेको छ कि म कुनै पनि स्वार्थ प्रलोभनमा आएको मान्छे होइन, मैले धराने जनताहरूलाई बाचा गरेको छु, त्यो बाचा पुरा गर्नलाई मात्र म आएको। काम गर्ने माहौल बनाउनुहोस्, काम गर्न दिनुहोस्, काम गर्नुहोस्, जनता रिजाम भनेर बारम्बार रिक्वेस्ट गर्दा पनि लाग्छ कि अब हर्क साम्पाङले चाहिँ खरबौँ खरबौँको बजेट चाहिँ आफ्नो खल्तीमा पारेर वडाध्यक्षले चाहिँ नाङ्गै पारिदिन्छ, वडाध्यक्षले चाहिँ केही खान पाउँदैन भन्ने आस्था खालको व्यवहार पो देखाउँछ त।
ए राजेश किन्टुभरि कुटिएको पनि हो। खुला दोहन गर्नु हुँदैन, गिटीबाट त झिक्नु हुँदैन, माटो हाम्रो सर्दु सेउती बेच्नु हुँदैन भन्दाखेरि चाहिँ।
एउटा सन्यासीले के लान्छ, के खान्छ, के लिन्छ? के जनप्रतिनिधि भनेको ब्याङ्क ब्यालेन्स भर्न आउनुभएको हो तपाईँहरू? सेयर कमिसन लिनलाई चाहिँ जनप्रतिनिधि हुनुभएको? हिजो धराने जनतालाई दिएको वचन सम्झिनुहोस्। हात जोडी जोडी, खुट्टा जोडी जोडी वचन मागेको, म तपाईँहरूको यो समस्या पुरा गर्छु, त्यो समस्या पुरा गर्छु भनेर हात खुट्टा पक्डी पक्डी घर घरमा गएर भिख मागेर, मतदानको भिख मागेकोहरूले आज के अरे नगरपालिकाको बैठक किन चल्न दिइराखेको छैन? किन चाहिँ बजेट पारित गर्नुको लागि चाहिँ यति ढिलाइ गरिरहेको छ? के को चाहिँ उत्यो छ, के को लालच छ धराने वडाको वडाध्यक्षहरूलाई? के को लोभ र लालचमा परेर चाहिँ यसरी बैठक चाहिँ चल्न दिइराखेको छैन? के यदि तपाईँहरू कङ्गालै हो भने भन्नुहोस् हामी कङ्गाल हो भनेर भिख माग्नुहोस्। धराने जनताले 5-5 रुपियाँ तपाईँहरूलाई कटोरामा भिख हालिदिन्छ। तर जनतालाई यो गर्छु र ऊ गर्छु, जनतालाई बाचा दिइसकेपछि जनताको के अरे मागहरू म पुरा गर्छु भनेर कुर्सीमा आइसकेपछि, जनप्रतिनिधि जस्तो गरिमामय पदमा बसिसकेपछि जनतालाई धोका दिने कामहरू नगर्नुहोस् तपाईँहरूले। तपाईँहरूको वडा मात्रै होइन, घर घर घेर्न आइपुग्छ है धरानेहरू, त्यतिसम्म आक्रोशित भइसकेको छ। जनताले के सूचनाको हक अधिकारको हक दाबी गर्न सक्दैन? उनको जनताको अधिकार छैन, सूचनाको अधिकार छैन जनता हो। घरभित्रमा पनि मौलिक स्वतन्त्र, मौखिक स्वतन्त्र, वाक स्वतन्त्र नभएको कारण कैयौँ महिलाहरू हिंसामा परेको छ, त्यो कुरा थाहा छ हो। त्यस्तै नगरपालिकाभित्र गुपचुपमा भएका बैठकहरूले आजसम्म के चाहिँ के अरे के चाहिँ विकासको चाहिँ कामहरू गरेको छ? खोलाहरू त्यत्रो दोहन गर्यो, सर्दो खोला, सेउती खोला लगायत अन्य खोलाहरू त्यत्रो त्यत्रो खाल्डो खनेर दोहन गरेको छ। कमिला जस्तो डोजर र जेसिबी चलिरहेको थियो। ती त्यत्रो गिटी बेचेर निवर्तमान मेयर उपमेयरहरूले आजसम्म के चाहिँ गर्यो नगरपालिकाको लागि? के विकास गर्यो त? गिटी र बालुवा बेचेर आजसम्म मेयर उपमेयर तिलक राई, मेयर तिलक राई, उपमेयर मन्जु भण्डारीले के चाहिँ बोक्रा खाला चाहिँ खालेछ, खुत्याएछ? के चाहिँ खुत्यायो? छ विकास गरेको केही उदाहरण छ? ल मैले माने तपाईँहरूले त्यो खोला चाहिँ उत्खनन गर्नुपर्छ, तर त्यो उत्खनन कति हदसम्म त्यो ल्याउनुहोस् न त। खोइ भिजन, भिजन के छ? खने बापतको भिजन के छ त? भिजन सिजन रक्सीको ट्वाकमा बिताउने, भिजन छैन, जिरो नलेज बोकेर आउने अनि उल्टै राजनीति गर्ने। अब यो उहिलेको खुइले यो बुढेली राजनीतिले चल्दैन। अब जनताले बुढेली राजनीति मान्दैन, जनताले अब परिवर्तन चाहन्छ। बारम्बार अब त्यहाँनिर हामीलाई थाहा थियो यहाँनिर यस्तो समस्या आउँछ है भनेर, नभन्दै अहिले त्यही समस्या निकालिदिएको छ। एउटा मेयरले कहाँबाट लिएर आउँछ अरे? अब ल्याउँछ, घर घरबाट लिएर आउँछ, प्रत्येक वडा अध्यक्षहरूलाई तानी तानी लिएर आउँछ। जनतालाई बाचा दिएर लुकेर हिँड्ने, बैठकमा नआउने, गुटबन्दी गर्ने, राजनीति गर्ने। तपाईँहरूले यत्रो वर्ष राजनीति गरेर के चाहिँ खाला सार्यो त? केही ख्यास्यो? तर राजनीतिक वैज्ञानिक तरिकाले गर्नुपर्छ। अबको राजनीति भनेको वैज्ञानिक राजनीति हो, जनताको लागि राजनीति गर्ने हो, व्यक्तिको लागि होइन। आज यत्रो यत्रो वर्षदेखि एमाले र काङ्ग्रेसले धरानमा राज गर्यो त, के गर्यो त धरानेलाई? के दियो? केही दियो? समस्या जिउका त्यो छ त। अनि हर्क साम्पाङ जाने बित्तिकै छुमन्तर हुनुपर्ने सबै एक महिना पनि भएको छैन हर्क साम्पाङ त्यो कुर्सीमा बसेको। एक महिना के अरे एक महिनाभित्रमा सबै छुमन्तर हुने, एक हप्ता 10 दिन 15 दिनमा सबै छुमन्तर भएर फु फु गरेर धामीले के के फुकेर चाहिँ उ गरे जस्तो फिल्ममा देखाए जस्तो हुनुपर्ने गरिरहेको छ त। कोही आउँछ हर्क साम्पाङको स्ट्याटस गन्छ, कोही आउँछ लाइभ बनाएर चाहिँ समाचार बनाउँछ। आखिर जसरी भए पनि मान्छे त पालिएको रहेछ नि त। आज त्यही मिडियाहरू हो। धरानले के अरे हर्कले बत्ती के अरे हर्क साम्पाङले मोबाइल बाली बाली मिडिया खोज्दै हिँडेको, आज त्यही मिडियाहरू सानो सानो कुरालाई न्युज बनाएर चाहिँ आफ्नो भुँडी भरिरहेको छ। हिजो त्यही ठाउँमा बसेको मान्छेहरूले आज किन काम गर्यो, हिजो किन काम गर्ने त? हर्क साम्पाङको एउटा अडान छ, त्यो अडानको विकल्पमा एउटा विकल्प दिनु नि त। हामीले यसो यसो गरौँ भनेर सल्लाह दिन सक्दैन, बैठकै उ गरेर बैठकैमा नबसेर चाहिँ बहिष्कार गरेर हिँड्ने। खबरदार धरानको वडाध्यक्षहरू, अलि तपाईँहरूको भाग्ने बेलामा कट्टु समाउने कट्टुको इजार पनि चुडिएला है, ख्याल गर्नु। धराने जनताहरू अब जागृत हुँदैछ, यदि याद गर्नु। हामी बैठकमा बसिरहेका छौँ, छलफलमा छौँ, तपाईँहरूको घर घरबाट तपाईँहरूलाई तानेर ल्याउँछु। होइन, यदि काम गर्न सक्दैन भने तुरुन्तै राजीनामा दिनुहोस्, वडाध्यक्षबाट राजीनामा दिनुहोस्, हामी अर्को मान्छे ल्याउँछौँ। काम गर्न सक्दैन, भिजन छैन भने, होइन भने जनताको माना र दाना घिचिसकेपछि काम गर्नुपर्छ। त्यहाँ स्वार्थ कमिसनको खेल खेल्ने होइन, भ्रष्टाचारको खेल खेल्ने। त्यही भ्रष्टाचार कमिसन भयो भनेर हर्क साम्पाङलाई धराने जनताले जिताएर लिएर आएको।
काम गर्न दिनुहोस् न। काम गर्दाखेरि काम गरेन भने अनि बोल्नुपर्छ। हामी पनि बोल्छौँ, अर्कोले काम गरेन भने हामी पनि बोल्छौँ, हामी पनि विरोध गर्छौँ, हामी आँखा चिम्पाएर बस्दैनौँ। सहीलाई सही, गलतलाई गलतै भन्छौँ। तर काम गर्ने बाटो दिनुहोस् के। एउटा बाछो, एउटा भर्खरको बाछो सिकारु भनेर नहेप्नुहोस्। तपाईँहरू बुढौली भएर राजनीति गरेर अहिलेसम्म के चाहिँ नाप्यो त? केही नाप्या छ? हामीले त पुरै चुनाव प्रचार प्रसारको क्रममा घुम्यौँ त धरान। फोहोर व्यवस्था त्यत्तिकै, फोहोर अव्यवस्थित त्यत्तिकै छ, ढल त्यत्तिकै छ, लागु औषधको समस्या त्यत्तिकै छ, अपराध त्यत्तिकै छ, चोरी घटना त्यत्तिकै बढेको छ। तपाईँले के गर्नुभयो त आफ्नो वडामा न नगरपालिकामा के गर्यो? पानीको समस्या त्यत्तिकै छ, अहिले देखिरहनु भएको छ तपाईँहरूले। जहाँ जहाँ चुहावट भएको छ त्यहाँ त्यहाँको त्यो हेमपाइपहरू कोट्याउँदाखेरि कति फोहोर हेमपाइपहरू छ। त्यो पानी दिने ट्याङ्कीमा गएर हेर्नुहोस् त, त्यहाँ कति फोहोर छ। त्यही हो समस्या त जिउका त्यो छ त। अब त्यो समस्यासम्म पहिलाको बुढ्यौली राजनीति गर्ने होइन कि सुड्डो अध्यक्षज्यूहरू, अब नयाँ तरिकाले आउनुहोस्, तपाईँहरू नयाँ भिजन लिएर आउनुहोस्, भिजन तेर्साउनुहोस्। तपाईँहरूको फेसबुक, तपाईँहरूको भित्रको आन्द्राभुँडी सबै जनताले थाहा पाउँछ भनेर आक्रोशित नहुनुहोस्, त्यो हामीलाई थाहा पाउनुपर्छ। तपाईँहरूको सोच जनमुखी तपाईँहरू छ कि छैन, जनताप्रति उत्तरदायी छ कि छैन, त्यो हेर्ने अधिकार जनताको छ। जसले तपाईँलाई भोट दिए, तपाईँहरूलाई भोट दिएर चाहिँ कुर्सीमा पठाएको छ। जनताको मौलिक अधिकार तपाईँले खोज्न पाउनुहुन्न। लाइभ दियो भनेर गाला फुलाउनु पर्दैन, लाइभ त हुन्छ हुन्छ। यदि तपाईँ सही सत्य छ भने लाइभ र फेसबुकको लाइभदेखि तपाईँहरू डराउनु पर्दैन। नियत र सोच सफा हुनु पर्यो कि मन सफा हुनु पर्यो। दुई छाक भात त सबैले, तपाईँ हामी सबैले घिच्न पाएको छ नि त। टोइलेटमा आची गर्न पाइरहेको छ, दुई छाक भात खान पाएको छ, मस्त निन्द्रा, के चाहियो अरू? तपाईँ छोराछोरी नाता नातिनीको लागि सम्पत्ति जोड्नुलाई चाहिँ के अरे उसमा के अरे वडाध्यक्ष हुनुभएको हो तपाईँहरू? हो भने क्लियर भन्नुहोस्, होइन भने अब चाहिँ आज धरानलाई सबैले हेरिराखेको छ, लाज शरम लाग्नुपर्छ तपाईँहरूलाई, चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ। आज हर्कको कारणले गर्दाखेरि आज संसारभरिको नेपालीहरूले धरानलाई वाच गरेको छ। यो भन्नु के जनताको गौरव, धरानको गौरव होइन, धरानको शान होइन, तपाईँहरूको इज्जत होइन, तपाईँहरूको शान होइन। आखिर जसरी भए पनि जनतालाई चाहिँ सही सुलभ तरिकाले चाहिँ उ त्यो दिउँ न, उनीहरूको समस्या समाधान हल गरौँ न, अनि बादमा जे छ त्यो देखा जाला, गर्दै जाम्ला न। यति सानो, यत्रो सानो गाउँमा पनि राजनीति गरेको छ। राजनीति के चाहिँ पाउँछ बाबा राजनीति गरेर भनेको क्या? एकअर्काको खुट्टा तानेर के पाउँछ? अर्कोको खुट्टा च्यातेर तपाईँले के पाउनुहुन्छ? भिजन सिजन केही छैन। यो गरौँ, सल्लाह दिउँ न। हर्कले एजेन्डा लिएर आयो, ऊ के अरे धरानको मेयर हो, मुख्य मेयर हो, उनले एजेन्डा लिएर आयो। एजेन्डामा छलफल गरौँ न, त्यो छलफलमा निकास निकालौँ, एउटा न एउटा त निकास निक्लिन्छ नि त। हामी पनि संस्थाको बैठकमा बस्दाखेरि कतिपय एजेन्डाहरू हामीलाई मन पर्दैन थियो, बुँदाहरू हामी पनि त्यहाँनिर डिस्कस हुन्थ्यो, छलफल हुन्थ्यो, तर लास्टमा निचोड निकाल्थ्यौँ। अनि त्यही निचोडमा हामीले संस्था हाँकेर लिएर जान्थ्यौँ। तर बैठकै बहिष्कार गरेर के तपाईँहरू सांसद मन्त्री बन्ने होडमा हुनुहुन्छ? नेताको चाकडी गरेर, नेताको कट्टु समाएर खुट्टा ढोगेर चाहिँ तपाईँहरू कहीँ पनि जान सक्नुहुन्न है। यो कुरा ख्याल गर्नुहोला। धराने जनताले देखाइसकेको छ तपाईँहरूलाई। केपी शर्मा ओली, शेरबहादुर देउवाको पाउ परेर हुनेवाला केही छैन। तपाईँहरूलाई मान गर्ने, सम्मान गर्ने भनेको त धराने जनताले हो। म सन्चो छैन, तैपनि आज मलाई हिजै मलाई एकदम आक्रोश लागिरहेको थियो, तर म हिजो एकदमै लास्टै सन्चो नभएर म हिजो आउन सकिनँ। काम गर्दैछ, काम गरेर खाइराखेको छ, उसले नराम्रो काम गरेको भए त हामी सबै खबरदारीमा उत्रिहाल्छौँ नि, खबरदारी उत्रौँ न। तर म काम गर्छु भनेर मान्छेले त काम गर्न दिउँ न, किन अवरोध गर्ने भनेको? किन बजेट पारित गर्नुको लागि चाहिँ यत्रो ढिलाइ, यत्रो चाहिँ सङ्घर्ष तपाईँहरूको के को लागि? त्यो के अरे खोला, सर्दो खोला, सेउती खोला उत्खनन टेन्डर दिएन र उनीहरूबाट चाहिँ सेयर होल्डर सेयर खान पाएन भनेर तपाईँहरूले यत्रो गरेको? पहिला पहिलाको वडा अध्यक्षहरूले त सेयर खान्थ्यो रे, अब अहिले त त्यो छैन, त्यो खान पाएन भनेर चाहिँ तपाईँहरूले यत्रो गरेको?
विरोध गरेको? अब चाहिँ विरोध गर्न पाउनुहुन्न है वडा अध्यक्षज्यूहरू। तपाईँहरू नै जनताको नोकर हो। जनताको नोकर भएर नोकर जस्तो भएर काम गर्ने, हाकिम जस्तो भएर होइन। म नोकरै बन्छु, जनताको नोकरै बन्छु भनेर आएको होइन। नोकरै बन्छु भनेर आइसकेपछि नोकर जस्तो काम गर्नुहोस् न। किन मालिक जस्तो कुर्सी पाउने बित्तिकै चाहिँ मालिक जस्तो हैकम चलाउनुहुन्छ तपाईँहरू? तपाईँहरूको एक एक अनुहार जनताले स्क्रिनसट गरेर राखेको छ तपाईँहरूको भिडियोहरू, ख्याल गर्नुहोस् है। तपाईँहरूले राजनीति गर्नुहुन्छ भने स्वच्छ छवि भएर, स्वच्छ इमान्दार भएर राजनीति गर्नुहोस्, पछिसम्म माथिसम्म पुग्न सक्नुहुन्छ। यदि जनता वडाध्यक्ष जस्तो एउटा सानो स्थानीय तहमै खुम्चेर बसेर यसरी राजनीति गर्नुहुन्छ भने जनताले कट्टु पक्रेर भाग्नेसम्म माहौल बनाउला है। त्यो कुरा ख्याल गर्नु होला वडाध्यक्षज्यूहरू। अब जनता चुप्लाएर बस्दैन है। अब जनताले नौलो परिवर्तनको त्यो चाखिसकेको छ। मिलेर काम गर्नुहोस् तपाईँहरू। तपाईँहरूलाई मिलेर काम गर्न पठाएको, राजनीतिक पार्टीको झोले होइन तपाईँहरू, कार्यकर्ता होइन, जनताको प्रतिनिधि हो तपाईँहरू। जब जनताले जिताएर तपाईँलाई पठाइसकेपछि जनताको नोकर हो, कार्यकर्ता होइन। यदि कार्यकर्ता हो भने तुरुन्तै वडाध्यक्ष पदबाट राजीनामा दिएर कार्यकर्ता नेताको पाउ समाउनुलाई, खुट्टा धुनुलाई राजीनामा पद दिएर चाहिँ बस्नुहोस्। होइन भने इमान्दारपूर्वक जनताको काम गर्नुहोस्। काम गर्ने मान्छेलाई कहिले केमा लछारेको छ, कहिले केले लछारेको छ, के पाउँछ? त्यो एक छाक भातको लागि लछार्नु पर्यो। धरान के कुरा, धरानको आजसम्म जति पनि वडा अध्यक्ष छ घित्न नपाएकोहरू कोही पनि छैन, सबैको घरमा भात पाक्छ, सबैले एक निन्द्रा सुत्ने एउटा खाट छ। त्योभन्दा के चाहियो हामीलाई? के को लागि लक्ष्य चुडी? भिजन ल्याउनुहोस्। तपाईँहरूले गरेको दिएको भिजन प्रत्यक्ष लाइभमा हुन्छ, जनताले सुन्छ तपाईँहरूको भिजन। अनि फल्ना वडाको भिजन सही छ है भनेर जनताले समर्थन गर्छ, टेबल ठोक्छ, अनि त्यसलाई कार्यान्वयन गर्नलाई मेयरलाई दबाब दिन्छ। खोइ तपाईँहरूको मेयर पाखुरा सुर्किन आउँछ त्यहाँ बैठकमा, के हर्कलाई हिर्काउने? अहिले फेसबुक लाइभ नभइदिएको भए त तपाईँले हर्कलाई त हिर्काइसक्ने रहेछ। तपाईँहरूको त्यो आक्रोश देख्दाखेरि त त्यहाँनिर फेसबुक लाइभ चाहिँ नभइदिएको, सारा जनताले, सारा नेपालीहरूले चाहिँ फेसबुक लाइभ हेर्ने नभइदिएको भए नि हर्कलाई तपाईँहरूले यी वडाध्यक्षहरूले, कमिसन खोरहरूले हर्कलाई एक्लै पारेर कुट्ने रहेछ। थाहा पायौँ नि हामीले। अब त झन् हामी फेसबुक लाइभ बिना त हामी केही नै दिँदैनौँ, छोड्दैनौँ। अब प्रत्येक कुराको जानकार जनता, धरानी जनतालाई हुनपर्छ। अब के को लागि पाखुरा सुर्काएको? आफ्नो ठाउँको समस्या लिएर आउनुहोस्। आफ्नो सबैले हर्को कुरा मान्नै पर्छ भन्ने छैन, तर कति भिजनहरू राम्रो छ, उनको भिजनहरू प्राकृतिक दोहन गर्नु हुँदैन, जनतालाई सही सुलभ तरिकाले पानी खुवाउँ। हेर्नु अहिले पानीको सुविधा, पानी किन असुविधा भएको रहेछ त? यत्रो वर्षदेखि पानी कुनै मेयर उपमेयर गएर त्यो के अरे पानीको उसमा गएर चाहिँ हेऱ्यो, खानेपानीमा गएर हेरेको रहेछ? रहेनछ। किन यत्रो दिनसम्म पानी आएन? समस्या त छर्लङ्ग छ त। अनि हर्क साम्पाङ जाने बित्तिकै पानी हुनुपर्ने रे। के हर्क साम्पाङ चाहिँ त्यो फिल्मको, महाभारतको, रामायणको भगवान हो? शिवजी हो? शिवजी फिल्मको शिवजी हो? छलल भन्ने बित्तिकै, तथास्तु भन्ने बित्तिकै पानी झर्ने? काम गर्नु पर्यो। मेसिनहरू बिग्रेको छ, महिनौदेखि वर्षौँदेखिको बिग्रेको मेसिनहरू छ, त्यसलाई के अरे सम्भार गर्नु पर्यो, नयाँ किन्न पर्यो। अचम्म लाग्छ मान्छेहरू के साह्रो राजनीति गरेको। हर्क आउनुभन्दा अगाडि पनि मेयर थियो त, उपमेयर थियो त, तिनीहरूको लागि चाहिँ तपाईँहरूले किन राजनीति गर्नु भएन? तिनीहरूले चाहिँ के चाहिँ काम गरेको थियो र? तिलक राई र मन्जु भण्डारीले के काम गरेको थियो धरानको लागि? फोहोर जस्ताको तस्तै थियो। पाप लाग्छ, पाप लाग्छ। धरानको माटोले तपाईँहरूलाई सराप गर्ला, याद गर्नुहोस्। अति पनि गर्नु हुँदैन कि मान्छेहरू कामै, नयाँ मान्छे नयाँ चाहियो, विकासमुखी चाहियो, नेता राम्रो चाहियो भनेर चाहिँ हामी विरोध गर्छौँ, बोल्छौँ। तर राम्रो मान्छे आइसकेपछि कामै गर्न नदिने, घित्न पाएन भनेर त विरोध गरे होला नि, होइन?
अब त्यो पहिलाको जमाना जस्तो त्यो पैसा भित्र पैसा भित्र राख्ने चलन छैन, अब त पाउँदैन। अब फेस टु फेस जनताको आँखामा हेरेर काम गर्ने आँट गर्नुहोस् तपाईँहरूले। कमिसनखोर भ्रष्टाचार विरुद्ध हामी धराने जनताहरू लौरो लिएर उभिन्छौँ है, नगरपालिकामा धरना दिन्छौँ, याद गर्नु। अब हिजोबाट हाम्रो बैठक बसिसकेको छ, हाम्रो टिमहरू अगाडि आइसकेको छ। धराने जन जसले चाहिँ हर्क साम्पाङलाई भोट दिएको छ, तपाईँहरू सबैजना नगरपालिकामा आउनुहोस्, प्रत्येक वडामा घेराबन्दी लाउनुपर्छ। अब काम नगरोस् त जनता, के अरे राज्यको तलब र भत्ता खाएर जनताको काम नगरोस् त, अब कसरी नगर्दो रहेछ? यो भएन र त्यो भएन रे विरोध गरेको छ। हुँदा हुँदा उहाँ केन्द्रीय संसदको के अरे केपी शर्मा ओलीले चाहिँ संसद भवन अवरुद्ध गरे जस्तै पो नगरपालिकाको बैठक अवरुद्ध गर्दो रहेछ। लाज छैन तपाईँहरूलाई वडा अध्यक्षज्यूहरू? तपाईँको छोराछोरीले तपाईँहरूलाई गाली गर्दैन? ए वडा अध्यक्षज्यूको छोराछोरी हो, तपाईँको बाउ अथवा आमाहरूले गरेको कुनीतिप्रति आवाज उठाउनुहोस् न, विरोध गर्नुहोस्। तपाईँहरूकै लागि हो हर्क साम्पाङ, हाम्रै तपाईँहरूकै सन्तानको लागि, हाम्रै सन्तानको लागि होस् हर्क साम्पाङ आएको। विरोध गर्नुहोस् न, अलिकति लाज शरम त यो राजनीतिक पार्टीको छालाबाट अगाडि आउनुहोस् न, तपाईँहरू उगारेर विरोध गर्नुहोस् बाउले गरेको गतिविधिप्रति।